ढोक बनाउने साथीहरू यहाँ हुनुहुन्छ अहिले। उफ, धमाधम हुँदैछ है काम त।
कसलाई भन्नु, हामीलाई?
हजुर हजुर,
ए, हामीलाई भन्नुभएको चाहिँ हो, हुँदैछ।
धमाधम काम छ। ठुलो एउटा आरुको बोट थियो, भाँचेछ पोहोर मैले खाएको थिएँ यो, अझ भाँचेछ। ऊ कति धेरै फलेको छ, यहाँ हेर्नुहोस् न। कलिलै छ यो त अहिले। हेरौँ है यो, हेरौँ है यो। ए झर। मिठो रहेछ है यो पो। आरू।
आरू त देऊ न म।
ऊ एउटा एउटा टिप्नु नि। ऊ छ, ऊ, ऊ।
के के लाग्छ होला जानु त।
लाग्दैन। ऊ। यहाँ छ, ऊ। यहाँ छ, यहाँ। अलिक राम्रो। एउटा, एउटा।
म छान्नु जान्दिनँ कि कमान।
एउटा रातो रातो जस्तो हेर्नु नि। हो हो, ठुलो छ त्यहाँ। गुलियो छ। चाख्नु नि एउटा। हँ? हँ?
लोभी जे पनि।
एउटा टिप्नु।
भयो, भयो, माथि पुग्ने खाऊँ न, भइहाल्छ।
बोक्नु ल।
एउटा एउटा आडु खायौँ ल।
ए।
होइन, मान्छे हेऱ्यौँ कि देखिन।
हामी नि अहिले हामी चोर्दै हिँड्ने है। आज हाम्रो चोरको भिडियो।
यहाँ के अरे यो ट्याङ्कीको छेउमा चाहिँ आम होइन हौ, के भन्छ यो, के अरे कमान भाइ?
ल्याकपसी, ल्याकपसी। हाम्रो भाषाबाट ल्याकपसी भन्छ।
र आरुको यसरी भाँचिएछ क्या, हावाले हेर्नु त यत्रो धेरै फलेको।
देउराली बनाउँदै रहेछ। अनि आँपको मुन्टाहरू यहाँ चाहिँ
खाने बेला भएछ।
आँपको मुन्टाहरू चाहिँ यहाँ हरियो कालो। हामी पहिले यसको मसी बनाउँथ्यौँ फुलटिनमा लाउनु। एउटा फुलटिन भन्ने एउटा हिरो कलम हुन्थ्यो।
के को?
हिरो कलममा हामी यसको यो आँपको रस निकालेर होइन।
यसको हुन्छ।
अनि यहाँ हेर्नु न देउराली, आमामामा देउराली थुप्रै बनाइछ यहाँ।
बाजे बोजूको चौतारी अरे।
यहाँ पहिले बाजे बोजूहरू नुन बोक्दाखेरि भारी बिसाउने चौतारा हो। र आज हामी स्वाइँ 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 जाँदैछौँ माथि है। अनि यहाँ चाहिँ म छु। अब हामी चाहिँ अगाडि जाँदैछौँ। मेरो पछाडि धेरै फुच्चाफुच्चीहरू चाहिँ होइन, उहाँहरू पनि ठुलै मान्छेहरू हुनुहुन्छ।
नै, हामी त फुच्चा फुच्ची हो।
आउँदै हुनुहुन्छ। हाम्रो टोली छ, आज लुवाङ खाँदै जाँदैछौँ। मेरो मुखमा लुवाङ पनि छ। यो रुख कस्तो मजाको हौ, आहा।
साह्रै राम्रो लाग्यो। यहाँ चाहिँ बस्नु मजा हुन्छ, शीतल हुन्छ।
के हो यो, काउलो त होइन नि?
होइन।
है, अझ हाम्रो यात्रा माथिल्लो टावरसम्म हामी जाँदैछौँ। त्यो टावर पदमार्ग कहाँसम्म बनेको छ यो पैदल यात्रा हिँड्ने। अनि ल, त्यो राम्रो फुल छ है। कृपया फुल टिप्न, बिरुवा भाँच्न, खानेकुरा खान र फोहोर फाल्न सख्त मनाइ छ भनेर ठाउँ ठाउँमा ब्यानर राखिएको छ। भने अब यहाँ ड्रागन फ्रुटको खेती छ। म तपाईँहरूलाई आज ड्रागन फ्रुटको खेती पनि देखाउने छु। धेरै
खेती चाहिँ कसले लाउनु भएको कमान भाइ?
यो हाम्रो कुलदीप राईज्यूले यो क्षेत्रमा चाहिँ ड्रागन फ्रुट्स लाउनु भएको छ है। यो पानी यहाँ सुन आवाज आइरहेछ।
यहाँ चाहिँ ड्रागन फ्रुट त फुलेको त छैन होला, सम्भवतः आगुमदेखि चाहिँ यहाँ फल्छ जस्तो छ है।
मजाले फल्छ देउराली भन्छ आफूले।
ल हेर्नुहोस् यहाँ ड्रागन फ्रुट्सहरू रुखदेखि उकालो जाँदैछ।
ओहो
यहाँ निकै ठुलो, यहाँ त झ्याँगिसकेछ नि त ड्रागन।
निकै बच्चाहरू हानेको। गतिलो भएछ यहाँ त है।
यसलाई अब थाङ्ग्रा अलिक ठुलो लाउने बेला भयो क्या यो।
Oh my God, कति धेरै यहाँ त निस्केछ नि त है। थाङ्ग्रालाई गतिलो भयो भने चाहिँ मजाले फल्छ अर्को वर्ष चाहिँ।
ओहो, यो वरिपरि सबै चाहिँ विशेष गरी यो ड्रागन फ्रुट्स,
कुलदीप राईज्यू हाम्रो दाइले रोप्नु भएको, उहाँ चाहिँ भेटारमा बस्नुहुन्छ। बेला बेलामा आएर चाहिँ यहाँ यसो सरसफाइ गर्नुहुन्छ, हेर्दै गर्नुहुन्छ।
ड्रागन फ्रुट्सलाई उहाँले हेर्दै हुनुहुन्छ।
ल हाई कुलदीप दाई, तपाईँको ड्रागन फ्रुट तपाईँले रोप्नु भएको
भनेपछि अब हामी यहाँदेखि उकालो लागे।
बिचमा
सबैले यो कालो ढुङ्गा देख्नुहुन्छ नि, यो फलामको ढुङ्गा हो। यो चाहिँ फलामे ढुङ्गाहरू यहाँ अत्यन्तै धेरै फलामको ढुङ्गा, अलिक हेभी गह्रौँ ढुङ्गाहरू यहाँ पाइन्छ।
यहाँ पनि यहाँ चाहिँ
जुन बरा क्षेत्रमा उचाल्दै गरेको ढुङ्गाको क्याटागोराइज ढुङ्गाहरू यहाँ पाइन्छ। यो जुन कालो कालो ढुङ्गाहरू देख्न सक्नुहुनेछ, यो ढुङ्गाहरू चाहिँ त्यो क्याटागोरीको ढुङ्गा रहेको छ भने अब म यतापट्टि लागेँ। मकालु क्षेत्रको यो सुरुवाती क्षेत्र हो। माथिसम्म चाहिँ मकालु क्षेत्र रहेको छ। यहाँ पनि दुईवटा बोट ड्रागन फ्रुट्स हामी देख्न सक्छौँ। भनेपछि यो एरिया चाहिँ वृक्षारोपणले ढकमक्क भइसकेको छ। आज चाहिँ तपाईँहरूलाई म माथिसम्मको भिडियो देखाउँदैछु। यहाँ चाहिँ आँपको यो खन्यौ प्रजातिको दानाहरू यहाँ फलेको छ भने हाम्रो पदमार्ग हो यो। पदमार्गदेखि हामी उकालो जाँदैछौँ। दाना पाकिरहेको छ यहाँ, चराचुरुङ्गीको लागि खानेकुरो हो यो। है, टोक्लाङ ट्याक पराउँदैछ माथि, त्यसको खानेकुरो। अब हामी उकालो जाँदैछौँ, यहाँदेखि हामी उकालो जाँदैछौँ। अब आँपको बोटहरू यहाँ मजाले पौलिएको छ, अम्बकको बोटहरू, रुद्राक्षका बोटहरू, यो अमलाका बोटहरू, फुलहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, विभिन्न प्रजातिका बिरुवाहरू यहाँ हेर्नुहोस् त। आहा, अनि यो अम्बकको यहाँ फल्दैछ। यहाँ किरा फट्याङ्ग्राको आवाज चिरिक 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 है। ओहो, हेर्नुहोस् यो आँप फुलेको, ए यो अम्बक फुलेको, आम्मामामा लटरम्मै फुलेको छ यो अम्बा। र यहाँ चाहिँ अहिले हाम्रो केराहरू पसाउनु आँटेको छ। यहाँ तल एउटा अनार, के भन्छ, अनारको फुल हामीले देखिरहेका छौँ। यहाँ अनार पनि फल्दै रहेछ, त्यहाँ फुल फुल्दैछ। हेर्नुहोस् न कलामी आँपहरू यसरी ढकमक्क पौलो फेरेर चाहिँ यहाँ अब हाम्रो यात्रा यहाँदेखि सुरु हुन्छ। जति पनि यो आइरहेको बाटोमै हाम्रो श्रमदाताले भारी बोक्ने। हजुर साथीहरू हेर्नुहोस्, हाम्रो यो पदमार्ग निकै माथिसम्म आइसकेको छ। यो बिचमा चाहिँ यहाँ चाहिँ रेसियो अलिक मिलाएको छ। पानी यसरी जमिसकेपछि मेरो विचारमा यो खाल्डो राख्नुको कारण नि क्युरिङ गर्दाखेरि के यहाँ पानी जम्छ नि त, त्यो सोसिन्छ भन्ने पनि एउटा टेक्निकल हो क्या यो चाहिँ।
अनि समस्या है।
किनभने अब यहाँ जाम भयो नि त पानी होइन, अनि चिसो नि भइरहेको छ के।
र त्यसै गरी हामीले चाहिँ बुझ्नुमा आएको कस्तो भनेदेखि यस्तो बनाउँदा चाहिँ अलिकति पछिहरू लड्दैन, चिप्लिँदैन
त्यो पनि
भन्ने पनि कुरा आएको थियो।
भनेर चाहिँ राख्नुभएको अरे क्या। यो चाहिँ हाम्रो चच्चा मामाज्यूले भन्नुभएको,
ए यहाँ चाहिँ
अहिले चाहिँ हामी यो बाटो ओहो यहाँ सुधार पनि भइसकेको रहेछ यो सिँढी।
नचिप्लोस् भनेर। ल
ल
अब चाहिँ भनेदेखि सिँढी सिँढी
अब यहाँबाट हामी उकालो जाँदैछौँ।
अघिल्लो भिडियोमा मैले देखाउँदा यो सिँढीको चाहिँ
ल साथीहरू, यो त कहिले लगाएको हो यो?
नसकिन् भर्खरै हो हिजो
यो चिसो लगाएको रहेछ कि हामी साइडबाट हिँड्नुमै।
यो साथीभाइहरू बस्छ। अस्ति चाहिँ यहाँ डङ डङ खनेर भाइहरूले काम गर्नुहुँदै थियो भने अहिले चाहिँ यसरी सिँढी पनि बनाइसक्नु भएको छ।
ए काँचै रहेछ क्या त्यो सिँढी है।
भर्खरै गर्नुभएको अरे।
यहाँ चाहिँ तातै छ फेरि, ए पाकेको।
त्यसै गरी अगाडि हाम्रो कमान राई हुनुहुन्छ, उहाँ चाहिँ इन्जिनियर पनि हुनुहुन्छ।
एकदम
जस्तै तपाईँसँगै म कुरा गर्न चाहेँ हिँड्दै हिँड्दै, अब तपाईँ इन्जिनियर भएको नाताले गर्दाखेरि यो बाटोको काम गराइ कस्तो छ, यसको के छ दीर्घकालीन?
हामी हजुर होइन, अब यस्तो हो, यो बाटोहरू भनेको बजेटमा पनि भर पर्छ होइन, कतिको बजेटदेखि कहाँसम्मको लाने एस्टिमेट हो।
जस्तै एक्जाम्पल हेर्नु त, यो त छैन नि त, यसको भित्र मसला छैन होइन, यो ढुङ्गा राखेको छ, माथितिर अलिअलि पुरिएको छ, ऊ यता यी सबैतिर के होला यस्तो आई
अब मसलाहरू त्यति छैन यो। अब होइन यस्तो हुन्छ, के हुन्छ भने यो सिमेन्टले पक्ड्यो भने त मजाले नै पक्रिन्छ यो होइन, ठाउँ ठाउँमा मात्रै छ तर पक्र्छ, त्यस्तो खासै भत्की त हाल्दैन, किनभने यसो हेर्दाखेरि सिमेन्टको रेसियो राम्रै देखिरहेको छु मैले होइन। यो देखिनु भनेको चाहिँ सिमेन्टको रेसियो राम्रै हो यो यतिको।
हजुर भनेपछि
यदि सिमेन्टको रेसियो चाहिँ अलिक कम भयो भने चाहिँ यो फसफस भएर जाने सम्भावना हो, तर समग्रमा हेर्दाखेरि सिमेन्टको रेसियो पनि ठिकै छ यतिको होइन।
राम्रो
ठिकै छ यो बाटो, not bad हो, यति धेरै राम्रै पनि नभनिहालौँ, नराम्रो पनि नभनिहालौँ।
हो होइन, नराम्रो पनि होइन होइन।
त्यसले गर्दाखेरि
ल अब हामी यहाँबाट गोरु यताबाट चाहिँ
अब हाम्रो टर्निङ बाटो आयो, निकै माथि ल्याइसकेको रहेछ यो पथमार्ग। तपाईँले मजाले आएर यहाँ बिहानको morning walk, evening morning walk पनि गर्न सक्नुहुन्छ। उकालो ओह्रालो निकै तलबाट हामी आएको हो, त्यो बाटो हो, निकै टाढो छ र हामी अहिले यो ठाउँ आइसकेका छौँ। र
निकै माथि गइसक्यो, आइपुगेको
यो ठाउँमा चाहिँ हाम्रो मेकिङ हुँदैछ, अझै बनाउँदै हुनुहुन्छ उहाँहरूले। आज चाहिँ मेरो पनि जिउभरि पसिना आइसकेको छ। एक्सर्साइज डक्टरले पनि एक्सर्साइज गर्नुपर्छ भनिसकेपछि निकै हाइट पर्छ नि त यो होइन, निकै हाइट परेर चाहिँ ल फाइनली अब चाहिँ हामी यो ठाउँमा आइसकेका छौँ।
पक्कै है।
निकै नै हाई अर्कै छ यहाँ चाहिँ अहिले मेकिङ हुँदैछ है हाम्रो। यहाँसम्म चाहिँ हाम्रो बनाउने साथीहरू यहाँ हुनुहुन्छ, बिचको भाग बनाउने साथीहरू यहाँ हुनुहुन्छ अहिले। उफ, धमाधम हुँदैछ है काम त।
कसलाई भन्नु, हामीलाई?
हजुर हजुर,
ए हामीलाई भन्नुभएको चाहिँ हो, हुँदैछ।
धमाधम काम छ। ल निकै धेरै ग्रुपहरू हुनुहुँदो रहेछ उहाँहरू अहिले।
25-26 जनाको ग्रुप उहाँहरूको चाहिँ दैनिक होइन दाइ, भाइ तपाईँहरूको?
हजुर
ल काम निकै माथि आइसकेछ अब है।
खोइ दिदी, अब आयो भनौँ भने पनि सकिएको छैन, आएन भनौँ भने पनि खै गर्दैछ।
गरेको गरेै छ,
के हो के हो,
तर यहाँ त धेर सबै बोकेर ल्याउनु पर्ने रहेछ नि तलबाट।
होइन के गर्नु, बोक्नु होइन, हामी त गाडीमा पो ल्याउँछौँ टुटुटुटु पारेर।
उटुटु गाडीमै आउँछ है।
यो 27 गतेदेखि हो, 80 27 80 12 महिना 27 गतेदेखि।
ओहो, दुई पाङ्ग्रे गाडी गुड्डुङडुङ पारेर
हजुर।
बाटोको काम हुँदैछ माथि
हेर्दा बाहिर कच्ची देखे पनि भित्र चाहिँ मजबुतै रहेछ, यसरी मसला लाउनु भएको रहेछ होइन भाइ? बाहिर चाहिँ अलिकति खासै टिक्ला नटिक्ला कि जस्तो देखिएको थियो होइन बाटोमा, भनेपछि मसलाभित्र दह्रै लाइन्दो रहेछ नि त होइन?
ल
यो त मसला लाएन भने त
समात्दैन।
समात्दैन, फेरि चुम्बुकले जस्तो पक्रिँदैन,
अनि काम गरेको हिँडेको तिन
अर्थै हुँदैन फेरि, होइन?
दाइ काम गर्दै हुनुहुन्छ भने यता ढुङ्गा थाप्ने काम पनि हुँदैछ।
अरे मसला बाट्नु खोइ
ल
धेरै नै समस्या छ अब भन्नु र, होइन?
तर समस्यालाई पनि तपाईँहरू पार गर्दै यत्रो माथि आइसक्नु भयो होइन?
अब अर्को फेरि समस्या आइपऱ्यो, यहाँ पानीको समस्या आइसक्यो।
है
हजुर, अब पानी नचढ्ने नचढ्ने अवस्था आइसक्यो कि।
ए यता ऊ हो फेरि पानी पनि बोक्ने बेला
हजुर, पानी पनि बोक्ने बेला पो भइसक्यो। हाम्रो त एउटा समस्या अलिक हल हुन्छ कि भनेको त झन् पो समस्या आइपऱ्यो।
हो,
पानी बोक्नु पऱ्यो भने झन् नमिठो नमिठो, किनभने अब बोकेकोले त मसला बनाउनु त भ्याउला, अब क्युरिङ गर्नु पऱ्यो है।
बोकेकोले त साध्य हुँदैन।
सबभन्दा मुख्य कुरो त क्युरिङ गर्नु समस्या हुने भयो। अब के के हुन्छ गर्दै जाउँ।
समस्याको बावजुद पनि तपाईँहरूले सफल हुँदै आउनुभएको छ। यही हो अब होइन, खुसीको कुरा।
हजुर,
यति राम्रो अब बाटो निर्माण हुँदै सम्पन्न हुँदै आउँदैछ।
अब आउँदैछ भनौँ न। अहिलेसम्म चाहिँ अब गरेर हार मानिएको छैन।
पक्कै पनि हो।
अब यहाँभन्दा पछाडि चाहिँ के हुन्छ होइन,
फेरि अब धरान 20 नमुना टोलका फेरि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हार खाने खालको मान्छे होइन नि त होइन?
खोइ अब होइन भनौँ भने पनि बिचराहरूलाई मर्नु भइसक्यो नि।
अरे ओहो
अब बिहानदेखि बेलुकासम्म नाम्लो होइन, डोको बोकेर अब अहिलेसम्म चाहिँ अब हार चाहिँ खाएको छैन, खानु खानु खोजेको छ अब चाहिँ।
हो
हजुर, अब
अब त 25 त रहेछ बाँकी। अब 100 पुगेपछि त जति हार खाँदा पनि केही हुँदैन होइन?
बाँकी चाहिँ अब 25 मात्रै छ।
25 मात्रै बाँकी रहेछ नि त।
हजुर, 25 छ भनौँ न।
अब 75 सकिहाल्नु भएछ।
हजुर,
अनि त्यहाँ पछि त हार खाँदा पनि केही हुँदैन।
त्यहाँबाट चाहिँ हामी हार खाइँदैन कि भनेको
पक्कै पक्कै। अब चाहिँ यस्तो कामबाट चाहिँ निकै परपरै नमस्ते नै गर्ने सोचमा पनि हुनुहुन्छ होला तपाईँ होइन?
होइन। अब के गर्नु, काम भनेको अब काम गर्नै पर्ने हो होइन।
हो
काम भनेको त कुरो त कहाँ नै सजिलो हुन्छ र, कुनै काम नै सजिलो हुन्छ र होइन। हेर्दा काम अब हामीलाई हाम्रो यहाँ हातमा सिप छ, यही हामीलाई सजिलो भइरहेछ होइन। अर्को गर्दा अप्ठ्यारो हुन्छ।
हो
सबैलाई काम भनेको अप्ठ्यारै हुन्छ नि। अब जति अफिसमा बस्नेहरूलाई पनि त कति अप्ठ्यारै हुन्छ होइन।
अप्ठ्यारै हुन्छ। हो हो, हेर्दा सजिलो देखिन्छ तर काम गर्नेलाई मात्रै थाहा हुन्छ होइन भाइ।
काम भनेको कुरो चाहिँ देखिन्छ, काम गर्नेलाई मात्रै थाहा हुन्छ कस्तो हुन्छ भनेर होइन, भोग्नेलाई मात्रै थाहा हुन्छ।
अब हेर्दा यहाँ हामी कति राम्रो देख्छौँ, तपाईँले यहाँ गर्नु चाटाक हेर्दा हेर्दैन चिल्लो बनाइसक्नुभयो, तर तपाईँलाई कति गाह्रो भइरहेछ होइन?
हजुर हजुर हजुर, ठिकै भन्नुभयो।
पक्कै पनि। र हामीलाई पनि गाह्रै छ। अब यहाँ हाम्रोमा हात दुखिरहेछ होइन, स्ट्यान्ड पक्रिँदा हामीलाई पनि समस्या नि छ। आफ्नो आफ्नो होइन, आफ्नो तर हेर्दा फेरि हजुरहरूले हामीलाई सजिलो देख्नुहुन्छ नि त है।
आफ्नो आफ्नो समस्या आफैसँग हुन्छ। हजुर हजुर, त्यस्तै हो, आफ्नो आफ्नो आफ्नो।
हो त्यही हो। तर सबैको काम आफ्नो हुन्छ होइन, कुनै काम पनि सजिलो हुँदैन।
हजुर,
खानु त गाह्रो हुन्छ भनेपछि काम भन्ने कुरो त गाह्रै हुन्छ, तर गाह्रोलाई पनि सजिलो मानेर चाहिँ अगाडि बढ्नु पर्यो होइन।
गाह्रो
हजुरहरू जस्तो यो यसरी
खाँदा पनि गाह्रो हुन्छ नि, कहिले अड्किजान्छ होइन, त्यस्तो हुन्छ।
ओहो सासै जानु खोज्छ।
अब त्यस्तै हो काम भनेको कुरो,
कहिले सर्किन्छ, कहिले हड्डी अड्किन्छ, सब धेरै।
सर्किन्छ अड्किन्छ है, सबै त्यस्तै हो। हजुर हो, के गर्नु अब।
र आज कतिजना हुनुहुन्छ तपाईँहरू काम गर्ने?
हामी त्यही 20-22 जना दैनिकै हुन्छौँ हामी त्यति चाहिँ।
20-22 जना चाहिँ दैनिकै तपाईँहरू हुनुहुन्छ है? हो
अब दिनमा एक दुईजना, एक दुईजना विश्राम हुन्छ होइन।
हो ओहो
अब कोही पालो गर्दै एकजना एकजना दुईजना, अब के गर्नु त।
हो
कति मिटर हो यसपालि तपाईँहरूको यो टोटल्ली?
हाम्रो जम्मा अब 596 होला हौ।
596 मिटर।
हजुर, त्यस्तै जस्तो लाग्यो।
596 मिटर हो भने लगभग अब धेर
अब धेर छैन हाम्रो, त्यही त अघि मैले भनिहालेँ। अब 25% चाहिँ अब सकियो, ए बाँकी भनौँ न,
25%। आहा, बाँकी
बाँकी
बाँकी सकिसकियो रहेछ भन्ने कुरो चाहिँ अब हामीले नापजाप गर्दा आज थाहा पाइयो।
75% यहाँले सकिसक्नु भएको छ। ए अच्छा,
आज इन्जिनियर पनि आउनुभएको थिएन, इन्जिनियर साहब?
हजुर, आउनुभएको थियो र नाप्यो, अनि चाहिँ थाहा भयो कि अब हामी
ए अनि चाहिँ थाहा भयो तपाईँहरूलाई। त्यही भएर चाहिँ आज चाहिँ तपाईँहरू अलिकति निकै नै होइन जोस जाँगरको साथमा काम गर्नु हुँदो रहेछ।
हजुर
अलिकति अब चाहिँ धेरै रहेनछ भन्ने।
अब धेरै रहेनछ अब भन्ने चाहिँ आश हो धेरै
हो पक्कै।
भनौँ न होइन। किनभने नभए त हामी अन्यलमै थियौँ, अब कति छ
हो
कति भयो के भयो भन्ने
कति हो है, सुन्नु चाहिँ सुनेको 500 मिटर भनेर,
गरेको छ, गरेको छ।
तर हामी चाहिँ ननापिकन देखेको देखेँ नि, फेरि
देखो देखो।
देखेको देखेँ नि, एक दुई बरु एक दुई मिटर बढी नै होस् भनेर, तर घटी भइरहेको रहेछ क्या।
अच्छा अच्छा, ए
ए
तर अब के गर्नु, घटी भयो भनेर छोड्नु मिलेन होइन।
छोड्नु मिल्दैन हो पक्कै पनि।
अब किनभने मापदण्ड अनुसार काम गर्नै पर्यो, इस्टामिट अनुसार गर्नै पर्यो होइन।
हो पक्कै
हो हो हो,
त्यही भएर समस्या छ। ए हजुर, के गर्ने, काम गर्नु के गर्नु।
ल ल यहाँ चाहिँ अहिले सोलिङ लाउँदै हुनुहुँदो रहेछ उहाँले।
अब यता त्यसरी यता पनि अब तारहरू पनि यता देखाउनु पर्ने हुन्छ।
कति इन्चको खास यो हाम्रो बस्ने?
यो ठ्याक्कै अनुमान छैन यो।
हजुर, ए छैन है।
भनेपछि अनुमान बेगरै काम हुन्छ,
ए
हजुर,
यस्तो पनि हुन्छ ढेर।
एबभ 4 इन्चीसम्म, 4देखि 6 इन्चीसम्मको।
भन्नु सकिँदैन। 4 इन्ची, 6 इन्ची।
कोही ठाउँ 6 होला, कोही ठाउँ 4 होला, कोही ठाउँ 3 होला होइन? त्यो यति हो भने हुँदैन हो।
यस्तो हुँदैन, कोही ठाउँ 8 इन्ची पनि पुग्छ, 10 इन्ची, कोही ठाउँ 6 इन्चीभन्दा मुनि चाहिँ अब 8-4 इन्ची
ओहो, भनेपछि एउटै लेभल हुँदैन हो यसको।
हुँदैन,
ओहो,
अच्छा, ठुलो सानो हुन्छ।
किनभने कोही ढुङ्गा ठुलो हुन्छ नि त, ढुङ्गा सानो ठुलो हुन्छ,
ए त्यो
ए।
त्यसले गर्दाखेरि चाहिँ अब एउटै लेभल चाहिँ हुँदैन।
भएको हुनाले सबै बन्द।